रूपन्देही जिल्लाका 16वटा स्थानीय तहहरूमध्ये सैनामैना नगरपालिका पछिल्लो समय विकासको तीव्र गतिमा अघि बढ्दै गएको एक प्रमुख पालिका हो। विक्रमसम्मत 2073 साल अर्थात् आजभन्दा 9 वर्षअघि साबिकको परोहा, दुधराक्से र सालझण्डी गाविसको एकीकरण भई आजको बृहत सैनामैना नगरपालिकाको जन्म भएको हो। यो पालिका भौतिक पूर्वाधारको विकासको क्षेत्रमा मात्र होइन, शैक्षिक क्षेत्रको अब्बल पालिकाको रूपमा आफूलाई राष्ट्रिय स्तरमा उभ्याउन सफल भएको छ। सैनामैनाका सामुदायिक र संस्थागत विद्यालयहरूले एसईदेखि विभिन्न परीक्षाहरूमा नेपालकै प्रथम स्थान हासिल गर्न सफल भएका छन्। सैनामैनाले शिक्षाको क्षेत्रमा ल्याएको नतिजाकै कारण सैनामैना क्षेत्र एउटा शैक्षिक पहिचानको रूपमा स्थापित बनिसकेको छ। सैनामैनाले आफ्नो नाम नेपालकै अग्रणी शैक्षिक गन्तव्यको रूपमा राख्न सफल भएको छ। सैनामैनाका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा अध्ययन गरेका विद्यार्थीहरू चिकित्सक, इन्जिनियर, प्रशासनिक क्षेत्र, स्वास्थ्य, शिक्षा लगायत धेरै क्षेत्र अब्बल बनेर देशको मात्र होइन विदेशको समेत सेवा गर्न सफल भएका छन्। यहाँका विद्यार्थी विश्वका ठूला र महत्त्वपूर्ण देशहरूमा पुगेर सैनामैनाको पहिचान बढाउन सहयोग पुर्याएका छन्। सैनामैनाको शैक्षिक श्रम विदेशका कुना कुनासम्म पुग्नु सैनामैनाकै लागि गर्वको विषय हो भन्दा अत्युक्ति नहोला। सैनामैना नगरपालिकामा 11वटा वडा रहेका छन्। सैनामैनामा सामुदायिक विद्यालयको सङ्ख्या 21 छ भने संस्थागत विद्यालयको सङ्ख्या 20 रहेको छ। यो नगरपालिकाले शैक्षिक क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सफल भएको छ। सैनामैना नगरपालिकाले पञ्चवर्षीय नगर शिक्षा योजना निर्माण गरी कार्यपालिकाबाट स्वीकृत समेत भइसकेको छ। विद्यालय लेखा परीक्षण कार्यविधि निर्माण भई लागू भएको छ। यसबाट शैक्षिक क्षेत्रलाई व्यवस्थित गर्न ठूलो सहयोग पुगेको छ। पञ्चवर्षीय नगर शिक्षा योजनाले समग्र 5 वर्षमा सैनामैनाको शिक्षाको स्वरूप कस्तो हुने भन्ने एउटा आकृति दिन सफल भएको छ। सम्पूर्ण विद्यालयको सामाजिक परीक्षण र लेखा परीक्षण कार्य सम्पन्न गरिएको छ। यसबाट सामुदायिक तथा संस्थागत विद्यालयको लेखा परीक्षणलाई एउटा पद्धतिमा बसाल्न सहयोग पुगेको छ। जनप्रतिनिधिले सैनामैनाको शैक्षिक क्षेत्रको गुणस्तर वृद्धिको जुन सपना देखेका थिए त्यो अहिले पूरा हुने क्रममा छ। सैनामैनाका जनप्रतिनिधिहरूको शिक्षामा सुधार र परिवर्तन गर्ने अठोट र प्रतिबद्धता पूरा हुने क्रममा छ। विद्यालयको शैक्षिक गुणस्तर वृद्धि भएको छ।
सैनामैना नगरपालिकामा राजमार्गभन्दा भित्रका विद्यालयहरूको भौतिक पूर्वाधारहरू अत्यन्त जीर्ण अवस्थामा थिए र ती विद्यालयहरूको भौतिक पूर्वाधारलाई हामीले अत्यन्त महत्त्व दिएर अगाडि बढाएका छौँ र अहिले ती सम्पन्न हुने अवस्थामा छन्। ती विद्यालयहरूमा अनुदान शिक्षकको व्यवस्था गरिएको छ, खाजालाई राम्रोसँग व्यवस्थापन गरिएको छ। त्यहाँ प्रत्येक विद्यालयका शौचालयलाई राम्रोसँग त्यसलाई व्यवस्थित गर्ने गरी हामीले अगाडि बढाएका छौँ। यति मात्र होइन, विद्यालय हाताभित्र रहेको खाली जग्गामा वृक्षारोपण गर्नेदेखि लिएर अरू क्रियाकलाप पनि अगाडि बढाइएको छ र विगतमा सुरुवात गरेको IT जुन थियो त्यसलाई हामीले निरन्तरता दिएर यस वर्षको बजेटमा त्यो IT सूचना केन्द्र जुन हुन्छ पालिकाको, ती विद्यालयहरूमा सबै विद्यालयहरूमा IT sector जोड्नेछौँ र विद्यालयहरूमा ल्याब, लाइब्रेरी, ल्याबोरेटरीहरूलाई उचित व्यवस्थापन गरिराखेका छौँ। यसले गर्दा सैनामैनाको समग्र शैक्षिक विकासमा देखिने परिणामहरू आउन सक्ने अवस्था सिर्जना भएको छ।
नगरपालिका आफै र विभिन्न संस्थाहरूको सहकार्यमा विद्यार्थीका लागि प्रतिभा प्रस्फुटनका विभिन्न प्रतियोगितात्मक कार्यक्रम गर्दै आएको छ।
सामुदायिक विद्यालयमा विद्यार्थीहरूको क्षमता बढाउन तथा सिकाइलाई प्रयोगात्मक बनाउन 5वटा विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना गरिएको छ। 17वटा विद्यालयमा इन्टरनेट सुविधा पुगेको छ भने 5वटा विद्यालयमा पुस्तकालयको व्यवस्था गरिएको छ। 14वटा विद्यालयमा आइसिटी ल्याबको स्थापना गरिएको छ। सामुदायिक विद्यालयमा गरिएका यी महत्त्वपूर्ण शैक्षिक पूर्वाधारको व्यवस्थाले सामुदायिक विद्यालयको शैक्षिक स्तरमा ठूलो परिवर्तन आउने विश्वास गरिएको छ।
विद्यार्थीहरूको नेतृत्व विकास गर्नको निम्ति अब प्रत्येक विद्यालयमा आइसिटीको माध्यमबाट पढाइ अगाडि बढाउनको निम्ति हामीले पहल गरिरहेका छौँ। त्यसमा टिभीको व्यवस्था पनि हामीले गरेका छौँ र आइसिटीको प्रयोग पनि गर्नको निम्ति हामीले त्यो पनि व्यवस्था गरेका छौँ। र विद्यार्थीहरूको खाजामा पनि नगरपालिका मार्फत केही रकम थप गरेर कार्यक्रम त्यसमा पनि हामी अगाडि बढाएका छौँ। विद्यार्थीहरूको शैक्षिक गुणस्तर स्तरमा हामीले अनुगमन पनि गरिरहेको अवस्था छ। सामुदायिक विद्यालयहरूमा शिक्षालाई गुणस्तरीय बनाउनको निम्ति हामीले थुप्रै कार्यक्रमहरू गरिरहेका छौँ। सामुदायिक विद्यालयमा पढ्ने छात्राहरूको लागि महिनावारी हुँदाखेरि स्कुल नजाने अवस्था छात्राहरूको थियो भने त्यसलाई रोक्नको निम्ति प्याडको व्यवस्था हामीले गरेका छौँ, गर्दै आइरहेका छौँ। र अर्को खेलकुदमा अगाडि बढाउनको निम्ति सामुदायिक विद्यालय र संस्थागत विद्यालयका विद्यालयहरूलाई संयुक्त रूपमा खेलकुदमा अगाडि बढाउनको निम्ति नगर स्तरीय खेलकुद समिति मार्फत हामीले खेलकुदहरूलाई पनि अगाडि बढाइरहेका छौँ। बुक फ्री डे भन्ने कार्यक्रम पनि हामीले नगर स्तरबाट अनिवार्य रूपमा गर्नपर्छ भनेर नगर शिक्षा समिति मार्फत हामीले मिटिङ बसेर नै सामुदायिक विद्यालय, संस्थागत विद्यालय मार्फत यस्ता कार्यक्रमहरू पनि अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ।
विगतमा कोभिड-19 का कारण देशको शैक्षिक क्षेत्रमा ठूलो समस्या आएको थियो। त्यसको असरबाट सैनामैना नगरको शैक्षिक क्षेत्र समेत अछुतो रहन सकेन। कोभिडको प्रभावबाट अघि बढ्दै सैनामैनाको शैक्षिक क्षेत्रलाई माथि उठाउने काम चुनौतीपूर्ण नै थियो। तर पनि नगरपालिकाले सैनामैनाको शैक्षिक गुणस्तर वृद्धिका लागि धेरै योजना लागू गर्यो, जसको परिणाम अहिले प्राप्त हुँदैछ र देखिँदै पनि छ। विभिन्न परिस्थितिका कारण सिकाइ अवस्था कमजोर भएका बालबालिकाहरूलाई सिकाइ क्षमता बढाउन द्रुत सिकाइ योजना कार्यक्रम सञ्चालन गरी लागू गरिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तोके अनुसार कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूका लागि थप सिकाइ सामग्रीको व्यवस्था गरिएको छ। गैर आवासीय छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको सङ्ख्यात्मक विवरण व्यवस्थित गर्न समयमै विवरण भर्न लगाई त्यसको आधारमा छात्रवृत्ति उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयहरूमा दिवा खाजा कार्यक्रम अन्तर्गत विद्यालयमै दिवा खाजा तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। यसमा सङ्घीय सरकारले उपलब्ध गराएको रकममा नगरपालिकाबाट केही रकम थप गरी खाजा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। यसबाट विद्यालयको पहुँचबाट टाढा रहेका विद्यार्थीहरूलाई दिवा खाजा कार्यक्रम मार्फत विद्यालयमा जोड्न सकिने र विद्यार्थीको नियमित विद्यालय जाने बानीको विकास गरी विद्यार्थीको सिकाइ क्षमता बढाउन सहयोग पुग्ने विश्वास नगरको छ।
नगरपालिकाले शैक्षिक क्यालेन्डरलाई अनिवार्य रूपमा लागू गर्ने गरी निर्णय गरेको छ। जुन पहिला चाहिँ यसभन्दा अगाडि चाहिँ अलिकति यो शैक्षिक क्यालेन्डर फलो नहुँदाखेरि पठन पाठनका कुराहरू, त्यसपछि करिकुलमका कुराहरू लगायत विधाका कुराहरूमा अलिकति एकरूपता भएको थिएन। अहिले चाहिँ ती विषयहरूलाई हामीले एकरूपता बनाएर लाने गरी अगाडि बढेका छौँ। यो वर्ष चाहिँ शिक्षा योजना तयारी भएको छ। हामीले 5 वर्षे शिक्षा योजना तयारी भएको छ, जुन शिक्षातर्फको हामीले शिक्षाको आवधिक योजना पनि भन्ने गर्छौँ र आर्थिक वर्ष यो जुन 81 82 83बाट लागू हुने गरी हामीले चाहिँ नगर शिक्षा योजना बनाएर पारित गरिसकेको छौँ, स्वीकृत गरेर अब कार्यान्वयनको चरणमा रहेको छ। अब विद्यालय क्षेत्रको विकासको कुरा गर्ने हो भने दिवा खाजा कार्यक्रम सङ्घीय सरकारको सहयोगमा सञ्चालनमा आएको छ र अलिकति त्यो दिवा खाजामा पैसा कम भयो कि भन्ने महसुस गरेर स्थानीय सरकारले, विशेष गरी सैनामैना नगरपालिकाले सङ्घीय सरकारले दिएको बजेटमा पर चाइल्ड 5 रुपियाँको दरले, भनेको प्रति विद्यार्थी 5 रुपियाँको दरले थपेर दिवा खाजालाई अलि प्रभावकारी बनाउने गरी गएको छ। अब हामी कहाँ बाल विकास केन्द्रहरूलाई अलि प्रभावकारी बनाउने कुरादेखि लिएर सामुदायिक सिकाइ केन्द्रको रूपमा एउटा सामुदायिक सिकाइ केन्द्र हामीसँग छ। त्यो सामुदायिक सिकाइ केन्द्रलाई यो नगरपालिकाको एउटा चाहिँ यो जुन अनौपचारिक शिक्षालाई अलिकति प्रवर्धन गर्ने हिसाबले र समुदायलाई अलिकति सचेतीकरण गर्ने हिसाबले, समुदायमा रहेका सिप र क्षमताहरूलाई उजागर गर्ने हिसाबले यो सामुदायिक सिकाइ केन्द्रलाई अलिक प्रभावकारी रूपमा अगाडि बढाउने गरी काम अगाडि भएको छ। हामीले नमुना विद्यालयहरू छनौट गरेर नमुना विद्यालय कार्यक्रम सुरु भएका छन्, जुन हाम्रो सैनामैना परुवा परमेश्वर मावि एउटा रहेको छ भने रामपुर मावि एउटा रहेको छ। त्यसै गरी एउटा प्राविधिक धारको विद्यालय हामीले सञ्चालन गरेका छौँ। पशुपति मावि सालझन्डीमा सिभिल इन्जिनियरिङ विषयको प्राविधिक धार, सिभिल इन्जिनियरिङ र हाम्रो जुन इलेक्ट्रिकल इन्जिनियरिङको प्राविधिक धारमा चाहिँ पढाइ सुरु भएको छ।
सैनामैना नगरपालिकामा साना साना नानी बाबु र युवाहरूले मात्रै अध्ययन गर्दैनन्। 50 वर्ष पुरा भएका आमाहरू समेत विद्यालयमा जोडिएका छन्। पहिले पढ्ने अवसर नपाएका महिला दिदीबहिनीहरूलाई गोरखनाथ सामुदायिक सिकाइ केन्द्र मार्फत सैनामैना नगरपालिकाले पढ्ने अवसर जुराएको छ। अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम अन्तर्गत नगरपालिकामा अनौपचारिक प्रौढ विद्यालय गोरखनाथ सामुदायिक सिकाइ केन्द्र सञ्चालनमा रहेको छ, जसमा 40 जना महिलाहरूले अध्ययन गरिरहेका छन्। त्यसैगरी नगरभित्र एकवटा प्राविधिक धारको विद्यालय सञ्चालन भएको छ। सालझन्डीको पशुपति माध्यमिक विद्यालय, जसमा इलेक्ट्रिक इन्जिनियरिङको पढाइ भइरहेको छ। त्यसैगरी सैनामैनाका 7वटा सामुदायिक विद्यालयहरूले माध्यमिक तह कक्षा 9 र 10 अङ्ग्रेजी, गणित र विज्ञान विषय शिक्षणका लागि शिक्षण सहयोग अनुदान प्राप्त गरेका छन्। शिक्षक नियुक्त गरी पठन पाठन गरिरहेका छन्। नगरमा रहेका सम्पूर्ण बाल विकास केन्द्रहरूलाई बाल मैत्री कक्षा व्यवस्थापन गरिएको छ। धेरैजसो सामुदायिक विद्यालयहरूले विद्यालय सुधार योजना निर्माण र अध्यावधिक गरेका छन्। यसबाट विद्यालयको शैक्षिक गुणस्तर सुधारका साथै वार्षिक पाठ योजना तयार गरी विद्यालयमा लागू गर्न सहयोग पुगेको छ। त्यति मात्र होइन, बाल विकास सहजकर्ताका लागि क्षमता विकास तथा मन्टेसोरी तालिम सञ्चालन हुँदै आएको छ भने प्रधानाध्यापकहरूलाई विभिन्न शिक्षण सिप तालिम समेत प्रदान गरेर विद्यालयको नेतृत्व क्षमता सुदृढ बनाउने गरिएको छ।
शिक्षाको हिसाबले कमजोर चाहिँ छैन र यसको भूबनोट पनि धेरैजसो चाहिँ पूर्व पश्चिम राजमार्गसँग जोडिएको हुनाले हाम्रा बस्तीहरूका कारणले पनि विद्यालयहरूको विकास तीव्र गतिमा भएको छ। पछिल्लो एक दशकमा हाम्रा सामुदायिक विद्यालयहरूले पनि उल्लेख्य प्रगति गरेका छन् र विद्यार्थी उपलब्धिको हिसाबले, सिकाइ उपलब्धिको हिसाबले पनि हाम्रा विद्यालयहरू अगाडि छन् र अहिले भएका विद्यार्थी सङ्ख्यालाई हामीसँग भएको जनशक्तिहरूमा खास गरेर माध्यमिक र निम्न माध्यमिक तहमा शिक्षकको सङ्ख्या हामीसँग अहिले पनि कम छ। यदि त्यसलाई हामीले व्यवस्थापन गर्न सकियो भने हामीले विद्यार्थीको नतिजामा पर्याप्त उल्लेख्य सुधार गर्न सकिन्छ भन्ने अनुमान गर्न सकिन्छ। कक्षा कोठामा सूचना प्रविधिको उपयोग गरेर शिक्षण सिकाइलाई अगाडि बढाउने गरी हामी कहाँ भएका शिक्षक साथीहरूको सूचना प्रविधिको उपयोगको हिसाबमा अथवा शिक्षण सिकाइमा सूचना प्रविधिको उपयोग गर्ने कुरालाई उहाँहरूलाई सिकाउन सकियो र भएकै जनशक्तिलाई त्यसको पूर्ण उपयोग गर्न सक्ने गरी तयारी गराउन सकियो भने यसबाट केही न केही सकारात्मक नतिजा निस्किन्छ। गन्तव्य भनेको सूचना प्रविधिका माध्यमले सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने हो। त्यसका लागि शिक्षकलाई पनि तालिम दिने र आवश्यक स्रोत साधनको व्यवस्थापन पनि गर्ने।
सामुदायिक विद्यालयहरूमा द्रुत सिकाइ कार्यक्रम लागू गरिएको छ। सैनामैना नगरपालिका 1 रानी बगियामा रहेको सैनामैना परुवा परमेश्वर नमुना मावि सैनामैनाको नमुना विद्यालय रहेको छ। सैनामैना नगरपालिका 1 रानी बगियामा रहेको सैनामैना परुवा परमेश्वर नमुना मावि सैनामैनाकै नमुना विद्यालय हो। यो विद्यालयमा नमुना विद्यालय अन्तर्गत पूर्वाधार निर्माणका काम भइरहेका छन् भने रामापुर मावि प्रदेशको छनौटमा परेको विद्यालय हो। यी दुवै विद्यालयमा विद्यार्थीको चाप बढेको छ। पछिल्लो समय सैनामैनाका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा परिवर्तन आएको कुरा यी दुई विद्यालयहरूको अवस्थाले पुष्टि गर्दै आएको छ।
यहाँ हरेक किसिमका दलित, जनजाति, आदिवासी पिछडिएका समुदाय छन्। नगरपालिकाले कुन क्षेत्रमा कुन किसिमको विद्यार्थीको बाहुल्यता छ र ती विद्यार्थीहरूलाई विद्यालयमा अधिकतम सहभागिता र नियमित गराउनको लागि नगरपालिका तर्फबाट गर्नुपर्ने विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गरेर र तिनलाई अब कुनै किसिमको प्रोत्साहन अथवा पुरस्कार अथवा कुनै छात्रवृत्ति अथवा कुनै पनि किसिमको चाहिँ आर्थिक, सामाजिक र शैक्षिक उपलब्धि हासिल हुने खालको चाहिँ व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि यस क्षेत्रमा रहेका विभिन्न स्तरका अभिभावकको बालबालिकाहरू स्कुल आउने हुँदा उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि र यस शिक्षा क्षेत्रलाई राम्रो, दरिलो र व्यवस्थित गर्नको लागि नगरपालिकाले उचित किसिमको चाहिँ कदम चाल्नुपर्छ।
सैनामैनाका सामुदायिक विद्यालयहरूमध्ये 11वटा सामुदायिक विद्यालयहरूमा जुनियर रेडक्रस र विपद व्यवस्थापन समिति गठन गरिनुको साथै सुपर परियोजना र रेडक्रसको समन्वयमा शिक्षक तथा विद्यार्थीका लागि प्राथमिक उपचार तालिम र ट्राफिक सचेतनाका कार्यक्रम सञ्चालन गरिँदै आएको छ। सबै सामुदायिक विद्यालयहरूमा निशुल्क सेनेटरी प्याड खरिद गरी वितरण गरिएको छ। सबै छात्राहरूले यो सेवा सर्वसुलभ रूपमा प्राप्त गरेका छन्। सेनेटरी प्याडको व्यवस्था हुँदा छात्राहरूलाई विद्यालयमै आएर पढाइ निरन्तर गर्न सहयोग पुगेको छ। सेनेटरी प्याडकै कारण विगतमा छात्राहरू नियमित विद्यालय नआउने गरेकोमा यो व्यवस्था लागू भएपछि छात्राहरू नियमित विद्यालय आउने गरेका छन्। यसबाट छात्राहरूमा स्वास्थ्य सम्बन्धी चेतनाका साथै आत्मबल समेत बढेको पाइएको छ।
साइन्स एन्ड टेक्नोलोजीका बेसमा अगाडि लैजाने र क्वालिटी एजुकेसन र क्वालिटीका साथ संस्कार र संस्कृतियुक्त र विज्ञान र प्रविधिद्वारा सिञ्चित गर्दै विद्यार्थीहरूलाई देश तथा विदेशमा आफूलाई अब्बल सबल गर्ने र प्रतिस्पर्धी बनाउनका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दै जाने कुरामा आशावादी रहँदै अहिले भएको गतिविधिलाई अत्यन्त चुस्त दुस्त र अत्यन्त शीघ्र रूपमा गुणस्तरीय शिक्षा आर्जन गर्न सकिने र प्राप्त विद्यार्थीहरूलाई दिन सकिने भूमिकाहरूमा के कस्ता कुराहरू अगाडि बढाउनुपर्छ र के के कुराहरू गर्दा यो सहयात्रा अत्यन्त राम्रो हुन्छ भन्नका लागि हामीले सबैभन्दा पहिला त जनप्रतिनिधि, सिङ्गो पालिका र यस पालिकाभित्र रहेका सम्पूर्ण विद्वान र प्राज्ञिक व्यक्तित्वहरूका साथसाथै सामाजिक व्यक्तित्वहरूलाई अग्रसर लाने र यस क्षेत्रमा रहनुभएका हाम्रा सर्दै अभिभावकहरूलाई बच्चाहरू आफ्ना बच्चाहरूको भविष्यको बारेमा र आफ्ना बच्चाले प्राप्त गर्ने शैक्षिक ज्ञानका बारेमा उहाँहरूलाई समेत हातेमालो गर्दै अगाडि लैजाने र हाम्रो पालिका राम्रो पालिका, हाम्रो पालिकाले दिने शिक्षा गुणस्तरीय र संस्कारयुक्त छ भन्ने किसिमको भावनाको विकास गर्दै लैजाने कुरामा हामी सबै बीच दुई मत नरहेको कुरा जाहेर गर्न चाहन्छु।
सैनामैना नगरपालिकाले आन्तरिक स्रोत अन्तर्गत सञ्चालित कार्यक्रमहरू तथा उपलब्धि बढाउन एक शिक्षक एक ल्यापटप अन्तर्गत लागत साझेदारीमा 2078 सालमा 160वटा ल्यापटप वितरण गरेको थियो। यसबाट शिक्षण सिकाइलाई प्रविधिसँग जोड्न सफलता प्राप्त भएको विश्वास गरिएको छ। नगरपालिकाले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयमा प्रविधि मैत्री शिक्षण सिकाइका लागि 2079 सालमा 93वटा प्रोजेक्टर विद्यालयलाई वितरण गरेको छ। यसबाट विद्यार्थीको सिकाइमा ठूलो परिवर्तन आएको महसुस गरिएको छ। विद्यार्थीले समेत प्रोजेक्टमा पढाएको कुरा सजिलै बुझ्न सक्ने भएका छन्। प्रविधिको प्रयोगले सिकाइ क्षमतामा वृद्धि भएको छ। विद्यार्थीमा पढ्ने बानीको विकास बढाउन समेत प्रोजेक्टर सहयोग सिद्ध भएका छन्। सैनामैनाका सामुदायिक तथा संस्थागत विद्यालयको शैक्षिक गुणस्तरको विषयमा चासो र चिन्ता राख्ने शैक्षिक व्यक्तित्वहरू समेत सैनामैनाको शिक्षा क्षेत्रले आमूल परिवर्तनको दिशामा आफूलाई उभ्याउन सफल भएको धारणा राखेका छन्।
सैनामैना पनि चाहे संस्थागत विद्यालय होस् र चाहे सामुदायिक विद्यालय होस्, यी दुवै क्षेत्रमा हेर्दाखेरि शैक्षिक गतिविधिहरू सकारात्मक ढङ्गले अगाडि बढिरहेका छन् र विद्यालयमा धेरैजसो विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा पनि जहाँ विद्यार्थीहरूलाई बोर्डिङमा मात्रै अङ्ग्रेजी माध्यमको क्लासहरू भन्ने हुन्थ्यो, अहिले सामुदायिक विद्यालयमा पनि प्राविधिक शिक्षाका कुराहरू तपाईँको अङ्ग्रेजी माध्यमका पठन पाठनहरू अगाडि बढिरहेका छन् र गुणस्तरको हिसाबमा पनि राम्रै देखिन्छ। तर पनि राम्रै हुँदाहुँदै पनि सैनामैना नगरपालिकाले यसलाई अनुगमनमा अलि बढी जोड दियो भने अझै थप प्रभावकारी र गुणस्तर मेन्टेनमा राम्रो हुने देखिन्छ। IT अथवा कम्प्युटर ल्याबहरू, प्रोजेक्टर वितरणका कुराहरू, प्रत्येक शिक्षकको हातमा ल्यापटप, त्यो नै एउटा मुख्य कुरा थियो र शिक्षकहरूलाई IT तालिम दिने कुराहरू यो बडो राम्रो देखिएको थियो। र अर्को विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्ने कुराहरू, कक्षा कोठाको व्यवस्थापन, कक्षा कोठामा राम्रा डेस्क बेन्चका कुराहरू, तीलाई राम्रो बनाउने कुरामा पनि स्थानीय नगरपालिकाले प्रदेश र सङ्घसँग हातेमालो समन्वय गरेर ती पूर्वाधारलाई अगाडि बढाएको अवस्था छ।
जनप्रतिनिधिहरूको शिक्षामा परिवर्तन गर्न हुटहुटी, प्रशासनको त्यसमा दह्रो साथ र शिक्षा शाखाको प्रभावकारी अग्रसरताले सैनामैनाको शिक्षा क्षेत्रको मुहार बदलिने अवस्था देखिएको छ। यसमा यहाँका शैक्षिक व्यक्तित्वहरूको सल्लाह, सुझाव र मार्गदर्शन समेत महत्त्वपूर्ण बनेको छ। सैनामैना नगरपालिकाले बाल विकास सहजकर्ता तथा कर्मचारीलाई प्रोत्साहन गर्दै आएको छ। बाल विकास सहजकर्तालाई मासिक 17,000 रुपियाँ उपलब्ध गराएको छ भने विद्यालयका कर्मचारीलाई 17,500 र सहयोगीलाई 16,000 तलबको व्यवस्था गरिएको छ। यसबाट उनीहरूमा विद्यालयप्रति थप जिम्मेवार र कर्तव्यपरायण बन्न सहयोग पुग्ने विश्वास नगरपालिकाको छ। त्यसैगरी सबै सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकास कक्षादेखि कक्षा 3 सम्मका कक्षाहरूमा बाल मैत्री कक्षाको व्यवस्थापन गरिएको छ। सरकारले तोके बमोजिमको रङ कोड अन्तर्गत विद्यालयको रङ रोगन गरिएको छ। विद्यालय अनुगमन तथा सुपरिवेक्षणको कार्यक्रम नियमित र व्यवस्थित तरिकाले हुने गरेको छ। यसबाट शैक्षिक क्षेत्रको उन्नयनमा सहयोग पुग्ने निश्चित छ। अर्कोतर्फ आधारभूत तह कक्षा 8 को परीक्षालाई नगरपालिका मार्फत व्यवस्थित र मर्यादित तरिकाले सम्पन्न गरिँदै आइएको छ। 2077 सालमा शिक्षक दरबन्दी मिलान गरी कार्यान्वयनमा ल्याइएपछि यसको प्रभावकारिता सघन देखिएको हो। नगरपालिकाले शैक्षिक पात्रो निर्माण गरी सामुदायिक तथा संस्थागत विद्यालयमा अनिवार्य लागू गरेको छ, जसबाट सैनामैनाको शिक्षा क्षेत्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सहयोग पुगेको छ। यी सबै क्रियाकलापले सैनामैनाको शिक्षा क्षेत्रको विकासमा टेवा पुर्याएको छ।